ल आउनुहोस्, आजको यस विश्लेषणमा सिधै विषयवस्तुतिर लागौं। के हामीले कहिल्यै सोचेका छौं, विज्ञानको इतिहासकै सबैभन्दा तीक्ष्ण दिमागले पनि कहिलेकाहीँ यति ठूलो गल्ती गर्न सक्छन् जसले पुरै वैज्ञानिक जगतलाई शताब्दीौंसम्म अलमलमा पार्न सकोस्? हो, आज हामी उपलब्ध स्रोत सामग्रीमा आधारित भएर भौतिक विज्ञानको एउटा यस्तै रोमाञ्चक रहस्यको गहिराईमा पुग्दैछौँ। यो भनाइले आजको हाम्रो मुख्य पहेलीलाई एकदमै सटिक रूपमा प्रस्तुत गर्छ। आइज्याक न्युटन, जसले गुरुत्वाकर्षण र गतिको नियम दिएर दुनियाँलाई चकित पारे, उनैले हावामा ध्वनिको गति कति हुन्छ भनेर हिसाब गर्दा एउटा यस्तो आधारभूत त्रुटि गरे नि, जुन एक शताब्दीभन्दा बढी समयसम्म कसैले सच्याउनै सकेन। आखिर उनी जस्ता प्रतिभाशाली व्यक्तिबाट यत्रो गल्ती कसरी भयो त? यो रहस्य सुल्झाउनु अघि हामीले ध्वनि वास्तवमा के हो भनेर बुझ्नुपर्छ। किताबको भाषामा भन्दा यो एउटा लम्बायमान यान्त्रिक तरङ्ग हो, तर सजिलो गरी बुझ्दा यो एउटा चापको तरङ्ग मात्र हो। ध्वनि अगाडि बढ्नको लागि माध्यम चाहिन्छ र त्यो माध्यमको पिण्ड र लचकतामा नै ध्वनिको गति पूर्ण रूपले निर्भर हुन्छ। हावाका कणहरू एक आपसमा ठोक्किँदै यो ऊर्जा अगाडि सर्ने हो। जब न्युटनले आफ्नो सूत्र तयार पारे, उनले एउटा ठूलो मान्यता राखेका थिए। उनले के माने भने ध्वनिको प्रसारण एकदमै सुस्त प्रक्रिया हो, जसले बोयलको नियम पालना गर्छ र यस क्रममा हावाको तापक्रममा कुनै हेरफेर हुँदैन। विज्ञानमा यसलाई आइसोथर्मल प्रक्रिया भनिन्छ। यही मान्यताको आधारमा हिसाब गर्दा उनले हावामा ध्वनिको गति ठ्याक्कै 280 मिटर प्रति सेकेन्ड निकालेका थिए। तर समस्या यहीँनिर आयो। प्रयोगात्मक प्रमाणहरूले त हावामा ध्वनिको वास्तविक गति 332 मिटर प्रति सेकेन्ड हुन्छ भनेर छर्लङ्ग पारिसकेका थिए। यसको सिधा अर्थ के हो भने न्युटनको गणितमा प्रति सेकेन्ड 52 मिटरको विशाल खाडल थियो। विज्ञानको दुनियाँमा यति ठूलो फरकलाई त पक्कै पनि नजरअन्दाज गर्न सकिँदैन थियो, होइन र?
त्यसो भए प्रश्न उठ्छ, महान आइज्याक न्युटन आखिर चुके कहाँ त? यो एउटा यस्तो उत्कृष्ट असफलता थियो जसले भौतिक शास्त्रीहरूलाई एउटा साधारण ध्वनि तरङ्गभित्र चलिरहेको अदृश्य थर्मोडाइनामिक शक्तिहरूलाई फेरि गहिराईसँग जाँच्न बाध्य बनायो। न्युटनको गल्ती हिसाब किताबमा थिएन, उनको आधारभूत मान्यतामै थियो।
र यहीँनिर प्रवेश हुन्छ फ्रान्सेली विद्वान पिएरे साइमन ल्याप्लेसको। उनले अन्तत यो पहेली सुल्झाएरै छाडे। उनले के पत्ता लगाए भने ध्वनि न्युटनले सोचे जस्तो सुस्त र आइसोथर्मल प्रक्रिया हुँदै होइन, बरु यो त अत्यन्तै छिटो हुने एडियाब्याटिक प्रक्रिया पो रहेछ। सरल भाषामा भन्नुपर्दा यो यति द्रुत गतिमा हुन्छ कि त्यहाँ तापको आदान प्रदान हुने फुर्सदै हुँदैन।
ल्याप्लेसले एकदमै गजबको कुरा औँले। ध्वनि तरङ्गहरूले हावालाई यति तीव्र गतिमा खुम्च्याउँछन् कि खुम्चिएको ठाउँमा तापक्रम एक्कासी बढ्छ र यो तापक्रम परिवर्तनले गर्दा समीकरणलाई सन्तुलित गर्न एउटा नयाँ चलको आवश्यकता पर्छ। विज्ञानमा यसलाई एडियाब्याटिक इन्डेक्स वा ग्यामा भनेर चिनिन्छ।
कुनै पनि ग्यासको विशिष्ट ताप क्षमतालाई जनाउने यही एडियाब्याटिक इन्डेक्सलाई सूत्रमा समावेश गरेर ल्याप्लेसले गतिलाई फेरि हिसाब गरे। उनको नयाँ हिसाबले ध्वनिको गति 331.2 मिटर प्रति सेकेन्ड निकाल्यो। यो त प्रयोगात्मक यथार्थसँग लगभग हुबहु मिल्थ्यो। यसरी विज्ञानले एउटा लामो समयदेखिको गल्तीलाई सच्यायो।
ल, अब आधारभूत सूत्र त सचियो। अब ध्वनिको गतिलाई प्रभाव पार्ने तत्त्वहरू, तापक्रम, चाप र आर्द्रताको बारेमा चर्चा गरौँ।
स्रोत सामग्रीमा दिएको यो ग्राफलाई हेर्दा कुरा एकदमै स्पष्ट हुन्छ। जब कुनै ग्यासको निरपेक्ष तापक्रम बढ्छ, ध्वनिको गति त्यसको वर्गमूलसँग समानुपातिक रूपमा बढ्छ। अर्थात् हावा जति तातो भयो, ध्वनि त्यति नै छिटो अगाडि बढ्छ, किनभने तातो हावाका कणहरू पहिले नै एकदमै तीव्र गतिमा चलिरहेका हुन्छन् नि त।
अनि यसले तापक्रम जत्तिकै ग्यासको प्रकार पनि किन महत्त्वपूर्ण हुन्छ भनेर छर्लङ्ग पाल्छ। ग्यास जति हल्का हुन्छ, त्यसमा ध्वनि त्यति नै छिटो यात्रा गर्छ। यसको सिधा अर्थ के हो भने समान तापक्रम भए पनि अक्सिजन जस्तो भारी ग्यासको तुलनामा हाइड्रोजन जस्तो हलुका ग्यासमा ध्वनिको गति धेरै नै छिटो हुन्छ।
अब यो ग्राफमा देखाइएको कुरा सुन्दा अलि अचम्म लाग्न सक्छ। यदि तापक्रम स्थिर छ भने वायुमण्डलीय चापको परिवर्तनले ध्वनिको गतिमा रत्तीभर पनि प्रभाव पार्दैन। शून्य प्रभाव। किनकि चाप बढ्दा घनत्व पनि त्यही अनुपातमा बढ्ने भएकोले यी दुईले एकअर्काको प्रभावलाई शून्य बनाइदिन्छन् र गति उस्तै रहन्छ।
अब आर्द्रताको कुरा गर्दा एउटा सामान्य भ्रमलाई तोड्नै पर्छ। हामीमध्ये धेरैलाई लाग्न सक्छ, पानीको बाफ मिसिएको ओसिलो हावा पक्कै पनि भारी हुन्छ होला। तर तथ्य ठ्याक्कै उल्टो छ।
पानीको बाफले हावामा भएका अक्सिजन र नाइट्रोजन जस्ता भारी तत्त्वहरूको ठाउँ लिन्छ। त्यसैले ओसिलो हावा वास्तवमा सुक्खा हावाभन्दा हल्का वा कम घनत्वको हुन्छ।
कम घनत्व भएको माध्यमबाट ध्वनि छिटो अगाडि बढ्ने हुनाले उच्च आर्द्रतामा ध्वनिको गति आफै बढ्छ। यसले हाम्रो दैनिक जीवनको एउटा सामान्य अनुभवलाई कति राम्रोसँग व्याख्या गर्छ है। पानी परेको र ओसिलो रातमा टाढाको रेलको सिट्टी वा अरू आवाजहरू सुक्खा दिनको तुलनामा किन यति धेरै स्पष्ट र छिटो सुनिन्छन् भन्ने कुराको वैज्ञानिक कारण नै यही हो।
अब हामीले सिकेका यी कुराहरूलाई व्यवहारमा उतारौँ। वास्तविक संसारमा ध्वनिको गणना र तरङ्गको भौतिक विज्ञानको प्रयोग कसरी हुन्छ हेरौँ।
स्रोत सामग्रीमा एउटा अत्यन्तै रोचक परिदृश्य दिएको छ। मानौँ एउटा स्टिलको रेलवे लाइनमा 2 किलोमिटर टाढा विस्फोट हुन्छ। यसले एउटै मात्र आवाज उत्पन्न गर्छ, तर त्यो आवाज दुईवटा पूर्णतया फरक माध्यमहरू हावा र स्टिलको ट्र्याक हुँदै एकैसाथ अगाडि बढ्छ।
यो तालिकाले लचकता र घनत्व बीचको भिन्नतालाई छर्लङ्ग पारेको छ। स्टिल जस्तो ठोस र उच्च लचकता भएको माध्यमबाट यात्रा गर्दा ध्वनिलाई 2 किलोमिटर पार गर्न आधा सेकेन्डभन्दा पनि कम समय लाग्छ। तर त्यही आवाज हावाबाट यात्रा गर्दा 6 सेकेन्डभन्दा बढी समय लाग्छ। एउटै घटना हो, तर माध्यम फरक पर्दा सुन्ने समयमा कति विशाल अन्तर।
अन्तमा एउटा क्लासिक उदाहरणलाई हेरौँ। एउटा सामान्य स्टप वाच र थर्मोमिटर मात्रै प्रयोग गरेर आँधी कति टाढा छ भनेर हिसाब गर्ने तरिका। मानौ तापक्रम 10 डिग्री सेल्सियस छ र बिजुली चम्किएको ठ्याक्कै 1 सेकेन्डपछि हामीले मेघगर्जनको आवाज सुन्यौँ।
यहाँ ल्याप्लासको समायोजित गणितलाई एकदमै व्यवस्थित रूपमा लागू गरिन्छ। 0 डिग्रीमा हुने ध्वनिको आधारभूत गतिलाई लिएर 10 डिग्रीको न्यानो हावाको लागि नयाँ गति निकालिन्छ। यो सूत्र दैनिक जीवनमा मौसम ट्र्याक गर्नको लागि एउटा अत्यन्तै व्यावहारिक लाइफ ह्याक जस्तै हो।
त्यसैले यहाँ मुख्य कुरा के हो भने हावाको विशिष्ट तापक्रमलाई ध्यानमा राखेर हिसाब गर्दा त्यो बिजुली ठ्याक्कै 336 मिटर टाढा खसेको थियो भनेर हामी एकदमै सटिक रूपमा पत्ता लगाउन सक्छौँ।
यसरी आजको यो विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ। विज्ञान भनेको आफ्नै मान्यताहरूलाई निरन्तर सच्याउँदै लैजाने एउटा सुन्दर प्रक्रिया हो। त्यसैले जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ। यदि न्युटन जस्ता महान वैज्ञानिकले एउटा साधारण ध्वनि तरङ्गभित्रको लुकेको थर्मोडाइनामिक्सलाई बेवास्ता गर्न सक्छन् भने हरेक दिन हामीले महसुस गर्ने भौतिक यथार्थलाई अन्य कुन कुन अदृश्य शक्तिहरूले सुटुक्क परिवर्तन गरिरहेका होलान्?